मैले चाहिँ विदेश नै जाने सोचेँ। म आइएल्स पनि गर्दैछु सँगसँगै। मैले चाहिँ मास्टर गर्न सकिनँ, आइएल्समा त एटेन्डेन्स चाहिएन नि त, अनि घरमै बसेर आइएल्स तयारी गर्दैछु। मैले विदेश नै जाने सोचिसकेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ब्याचलरको एक्जाम दिएको एक वर्ष भयो, रिजल्ट आएको एक वर्ष भयो, ग्रेजुएसन अहिले हुन्छ हाम्रो होइन। अनि यो 2 वर्ष ग्यापमा चाहिँ मैले टिचिङ गर्दाखेरि मैले आगामी चाहिँ मास्टर जोइन गर्न चाहिँ धेरै कोसिस गरेँ होइन। मैले इन्ट्रान्स फर्म पनि भरेँ, अनि के प्रब्लम आयो भन्दाखेरि इन्ट्रान्स फर्म भरेँ, कलेज त आउनुपर्छ, 75% चाहिँ अब एटेन्डेन्स हुनुपर्छ भनेर तोकिदिएको छ। अब जब नगरौँ भने ब्याचलर पढिसकेको छ, ब्याचलरसम्म पनि बसी बसी पढाएको छ, जब नगरौँ भनेदेखि अब हुँदैन नि त, कति माग्ने ड्याडी मम्मीसँग पैसा भन्ने हुन्छ। अनि जब गर्न थाल्यो, उता जब छोडौँ भने कि त पढ्न छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो कि त्यो कन्डिसन आयो। अनि त्यो कन्डिसन आउँदाखेरि चाहिँ अब मैले चाहिँ मास्टर अगाडि जोइन गर्नै पाइनँ के, पढ्नै पाइनँ। अप्सन चाहिँ नेपालमा बस्दाखेरि लोकसेवा, शिक्षक सेवा भन्ने चाहिँ आइरहेको हुन्छ नि त होइन, धेरैले मेहनत पनि गरिरहनु भएको हुन्छ, त्यो चाहिँ ठिक हो। अनि मैले चाहिँ यसमा पनि के देखेँ भनेदेखि तपाईँ जुन पोस्टमा चाहिँ लोकसेवामा नाम निकाल्नुभयो, एउटा मेहनत गरेर निकालेर जानुभएको हुन्छ नि त। अनि मैले चाहिँ त्यहाँ मेरो स्कुलभन्दा नजिकै चाहिँ त्यहाँ पालिका छ, त्यहाँनिर अब निजामती कर्मचारीहरू देख्छु। त्यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम छ भने तपाईँ जुन पोस्टमा तपाईँले जागिर खानुभयो नि त्योभन्दा माथिल्लो पोस्टकोले तल्लो पोस्टलाई गिराउँछ गिराउँछ। आयोगमा नाम निकालेर आफू सक्षम भएर जागिर खानुभयो भने पनि म नियममा बसेर काम गर्छु, म भ्रष्टाचार गर्दिनँ भन्यो भने पनि माथिल्लो तहकोले तैँले भ्रष्टाचार गर्नै पर्छ भने त्यहाँ बाध्य बनाउँदो बनाउँदो रहेछ कि। जसले नियम तोड्न बाध्य बनाउँछ त्यो चाहिँ छुट्छ होइन, अनि जो चाहिँ नियम तोड्छ अब निजामती कर्मचारीहरूको हो नि त साइन चल्ने त, अनि उनीहरू चाहिँ फस्छ, उनीहरू चाहिँ पानीमाथि ओभानो भएर भाग्छ कि।
काम गरी खान गाह्रो छ नेपालमा।
काम गरी खान गाह्रो छ, अनि स्यालेरी त्यस्तै छैन, यहाँ बसेर चाहिँ सकिन्छ जस्तो लागेन। कि त पढाइ छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो, पढाइ र जबसँगै लैजानु छ भने चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन क्या। विदेश जाँदाखेरि चाहिँ अलिकति आफूले स्किल चाहिँ सिकेर जानुपर्छ। आजभोलि चाहिँ के भयो भने विदेश म पढ्न जान्छु वा म अलिकति पैसा पनि कमाउँछु, आफूले कमाएको पैसाले आफै पढ्छु भन्दा नि यतिकै लय लयमा चाहिँ यो देश जाने, यो देश चाहिँ ठुलो देश, यो देश चाहिँ नाम सुनेको देश, म यो देश जान्छु भनेर चाहिँ त्यसो सोचेर जानेहरूले चाहिँ अलिक दुःख पाइरहेको हुन्छन्। तर त्यहाँ केही स्किल चाहिएको छ त, अब विदेशमा त स्किल बिक्छ नि त, अब यहाँ जस्तो भाषण गरेर मात्र हुँदैन, स्किल बिक्छ नि त त्यहाँ त। अनि अब त्यहाँ स्किल बिकाउन त यहाँ केही स्किल सिकेर जानेहरू चाहिँ त्यति गाह्रो भएको देखाएको छ।
तपाईँको परिचय?
मेरो नाम चाहिँ पुष्पा नेपाल, म चाहिँ अहिले चाहिँ ब्याचलर अफ एजुकेसन मेजर साइन्समा चाहिँ ग्रेजुएसन भएको।
ओके, आज त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा सहभागी हुनुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, खुसी नै भनौँ, अब त्यति धेरै खुसी त होइन, अब आफ्नो मेहनतको अब ग्रेजुएसन हुँदा त कसलाई खुसी नहुने हुन्छ र, सबैलाई खुसी लागिहाल्छ।
अब यतिखेर चाहिँ तपाईँ शिक्षा संकायबाट पढेर पढाउँदै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। आगामी शैक्षिक योजना के छ तपाईँको?
मेरो आगामी शैक्षिक योजना चाहिँ अब मैले ब्याचलरको एक्जाम दिएको एक वर्ष भयो, रिजल्ट आएको एक वर्ष भयो, ग्रेजुएसन अहिले हुन्छ हाम्रो होइन। अनि यो 2 वर्ष ग्यापमा चाहिँ मैले टिचिङ गर्दाखेरि मैले आगामी चाहिँ मास्टर जोइन गर्न चाहिँ धेरै कोसिस गरेँ होइन। मैले इन्ट्रान्स फर्म पनि भरेँ, अनि के प्रब्लम आयो भन्दाखेरि इन्ट्रान्स फर्म भरेँ, कलेज त आउनुपर्छ, 75% चाहिँ अब एटेन्डेन्स हुनुपर्छ भनेर तोकिदिएको छ। अब जब नगरौँ भने ब्याचलर पढिसकेको छ, ब्याचलरसम्म पनि बसी बसी पढाएको छ, जब नगरौँ भनेदेखि अब हुँदैन नि त, कति माग्ने ड्याडी मम्मीसँग पैसा भन्ने हुन्छ। अनि जब गर्न थाल्यो, उता जब छोडौँ भने कि त पढ्न छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो कि त्यो कन्डिसन आयो। अनि त्यो कन्डिसन आउँदाखेरि चाहिँ अब मैले चाहिँ मास्टर अगाडि जोइन गर्नै पाइनँ के, पढ्नै पाइनँ के, किनभने अब कलेज जब गर्ने ठाउँ नजिकै कलेज हुँदैन, कलेज अनिवार्य आउनै पर्यो। ल म आउँदिनँ, अब अलिअलि यताउता गरेर एक्जाम मात्र दिन्छु भनौँ भने पनि आफ्नो मार्क्समा चाहिँ कम्प्रोमाइज गर्नु पर्यो। सधैँ कलेज नआएपछि त तपाईँको राम्रो मार्क्स आउँदैन। अब ब्याचलरमा राम्रो मार्क्स आएको छ, अब मास्टरमा पनि राम्रै लिएर आऊ भन्ने हुन्छ नि त। अब फेरि हेर्दाखेरि पनि माथिल्लो लेभलकै सर्टिफिकेट हेर्छ नि त जहाँ पनि। अनि त्यही भएर मैले चाहिँ मास्टर चाहिँ अब जब र पढाइ एकचोटि लैजान नसक्दा चाहिँ पढ्न पाइनँ।
आज दीक्षान्त समारोहमा दिनभरि तपाईँ जस्तै दीक्षित साथीहरूको कुरा सुन्दै गर्दा मैले धेरै साथीहरूले चाहिँ निराशा मात्रै बाँडेको सुने क्या। नेपालमा केही गर्न सकिएन, नेपालमा यो सिस्टम भएन, त्यो सिस्टम भएन, हामीले कन्भोकेसनमा लाइन बस्नु पर्यो, सर्टिफिकेट लिनलाई पनि गाह्रो भयो, धेरै गुनासाहरू सुनिन्छ। यो पुस्तासँग चाहिँ टन्नै गुनासाहरू चाहिँ बढी देखेँ मैले। अब नेपालमा पनि केही गर्न सकिन्न भन्ने तपाईँको पुस्ता बढी बनिरहेको छ। तपाईँले चाहिँ नेपालमै बस्ने, विदेश जाने के सोच बनाउनु भएको छ?
मैले चाहिँ विदेश नै जाने सोचेँ। म आइएल्स पनि गर्दैछु सँगसँगै। मैले चाहिँ मास्टर गर्न सकिनँ, आइएल्समा त एटेन्डेन्स चाहिएन नि त, अनि घरमै बसेर आइएल्स तयारी गर्दैछु। मैले विदेश नै जाने सोचिसकेँ। यहाँ बसेर चाहिँ सकिन्छ जस्तो लागेन। कि त पढाइ छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो। पढाइ र जबसँगै लैजानु छ भने चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन क्या।
यस्तो तपाईँले आज नेपालमा गाह्रो छ पढाइ र काम सँगसँगै लैजान, म विदेश जान्छु भनिरहँदाखेरि विदेशमा चाहिँ विद्यार्थीहरू सुत्नसम्म नपाएको, कलेज युनिभर्सिटी गएर सुत्नु परेको, त्यहाँ अझै धेरै दुःख पाएको भन्ने सुनिन्छ नि, यो विषय तपाईँलाई जानकारी छैन?
त्यो चाहिँ कस्तो हो भने विदेश जाँदाखेरि चाहिँ अलिकति आफूले स्किल चाहिँ सिकेर जानुपर्छ। आजभोलि चाहिँ के भयो भने विदेश म पढ्न जान्छु वा म अलिकति पैसा पनि कमाउँछु, आफूले कमाएको पैसाले आफै पढ्छु भन्दा नि यतिकै लय लयमा चाहिँ यो देश जाने, यो देश चाहिँ ठुलो देश, यो देश चाहिँ नाम सुनेको देश, म यो देश जान्छु भनेर चाहिँ त्यसो सोचेर जानेहरूले चाहिँ अलिक दुःख पाइरहेको हुन्छन्। तर केही त्यहाँ केही स्किल चाहिएको छ त, विदेशमा त स्किल बिक्छ नि त। अब यहाँ जस्तो भाषण गरेर मात्र हुँदैन, स्किल बिक्छ नि त त्यहाँ त। अनि अब त्यहाँ स्किल बिकाउन त यहाँ केही स्किल सिकेर जानेहरू चाहिँ त्यति गाह्रो भएको देखाएको छैन, मेरो साथीहरू गएको छन्।
तपाईँ आफै चाहिँ के स्किल सिक्दै हुनुहुन्छ अहिले?
मैले चाहिँ अहिले के अरे बारिस्टा सिकिरहेको छु। अब टिचिङ गर्दाखेरि बिदा हुन्छ नि त, बर्खे बिदा यस्तो हुँदाखेरि चाहिँ मैले अस्ति त्यो सिकेको थिएँ। त्यही हो, अब त्यस्तै केही सिक्ने।
ओके, आज चाहिँ युवा पुस्ता जो निराशामा बाँचिरहेको छ, जसलाई चाहिँ विदेश जाने, नेपालमा बस्ने, के गर्ने भन्ने दुविधा छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
यस्तो अप्सन चाहिँ नेपालमा बस्दाखेरि लोकसेवा, शिक्षक सेवा भन्ने चाहिँ आइरहेको हुन्छ नि त होइन, धेरैले मिहिनेत पनि गरिरहनु भएको हुन्छ, त्यो चाहिँ ठिक हो। अनि मैले चाहिँ यसमा पनि के देखेँ भनेदेखि तपाईँ जुन पोस्टमा चाहिँ लोकसेवामा नाम निकाल्नुभयो, एउटा मेहनत गरेर निकालेर जानुभएको हुन्छ नि त। अनि मैले चाहिँ त्यहाँ मेरो स्कुलभन्दा नजिकै चाहिँ त्यहाँ पालिका छ, त्यहाँनिर अब निजामती कर्मचारीहरू देख्छु। त्यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम छ भने तपाईँ जुन पोस्टमा तपाईँले जागिर खानुभयो नि त्योभन्दा माथिल्लो पोस्टकोले तल्लो पोस्टलाई गिराउँछ गिराउँछ भनेको तपाईँ आयोगमा नाम निकालेर आफू सक्षम भएर जागिर खानुभयो भने पनि म नियममा बसेर काम गर्छु, म भ्रष्टाचार गर्दिनँ भन्यो भने पनि माथिल्लो तहकोले तैँले भ्रष्टाचार गर्नै पर्छ भने त्यहाँ बाध्य बनाउँदो बनाउँदो रहेछ कि।
त्यस्तो छ तपाईँको बुझाइ, त्यस्तो रह्यो?
त्यस्तो छ मेरो बुझाइ, हेपेकै हुन्छ कि माथिल्लो तहकोले तल्लो तहको, त्यसले अर्कोलाई, त्यसले अर्कोलाई के। अब मानौ मलाई चाहिँ म टिचिङ गर्छु, मलाई प्रिन्सिपलले अब त्यस्तै केही प्रेसर आयो, प्रिन्सिपललाई किन आउँछ त्योभन्दा माथि, त्योभन्दा माथि। नियममा बसेर काम गर्न चाहनेले पनि नियम तोड्न बाध्य बनाइन्छ। अनि त्यो जसले नियम तोड्न बाध्य बनाउँछ त्यो चाहिँ छुट्छ होइन। अनि जो चाहिँ नियम तोड्छ, अब निजामती कर्मचारीहरूको हो नि त साइन चल्ने त, अनि उनीहरू चाहिँ फस्छ, उनीहरू चाहिँ पानीमाथि ओभानो भएर भाग्छ कि।
काम गरी खान गाह्रो छ नेपालमा।
काम गरी खान गाह्रो छ, अनि स्यालेरी त्यस्तै छैन, टिक्नै सकिँदैन।
करिश्मा केसी। अहिले मेरो मास्टर्सको चाहिँ एमआरडीबाट।
ओके, तपाईँले भर्खरै त्रिवीको 50औँ दीक्षान्त समारोह एटेन्ड गर्नुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
मलाई अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ यो म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति ठिक लागेन। म्यानेजमेन्ट सिस्टममा चाहिँ अलिकति प्रब्लमहरू भयो। यसरी लाइन लागेर धेरै स्टुडेन्टहरूलाई चाहिँ अलिकति लाइनमा धेरै बसेर टाइम वेस्ट पनि प्लस धेरै अलिकति अप्ठ्यारै भयो। म्यानेजमेन्ट चाहिँ अलि राम्रो लागेन।
व्यवस्थापनको सन्दर्भमा त धेरै विद्यार्थीहरूले आज गुनासै गरिरहनु भएको छ, तपाईँको आफ्नो व्यक्तिगत अनुभव छ, किनभने तपाईँले नेपालमै बसेर मास्टर्स सक्नुभएको छ अनि आज कन्भोकेटेड भइरहँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
मेरो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि चाहिँ ठिकै छ, कस्तो भन्नु, ठिकै लाग्यो। मेरो फर्स्ट नै मैले ब्याचलरमा चाहिँ अनुभव लिन पाएको थिएन, त्यही भएर मास्टर्समा चाहिँ मैले लिएँ। अहिले व्यक्तिगत अनुभव त्यही नै हो, राम्रै छ, ठिकै लाग्यो।
ओके, अब मास्टर्स सकिसक्नु भएको छ, तपाईँको अब फर्दर प्लानहरू चाहिँ के के छन्?
फर्दर प्लान म त अहिले कन्टिन्यू जबमै छु, अहिले शिखर इन्सुरेन्समै जब नै गरिरहेको छु। फर्दर प्लान अब हेरौँ, let's see के हुन्छ।
अब तपाईँको उमेर समूहका धेरै युवा युवतीले चाहिँ नेपालमा सम्भावना नदेखेर विदेशी रहँदा चाहिँ अहिलेको परिस्थिति चाहिँ त्यो छ, तपाईँको चाहिँ के छ विचार?
अफकोर्स मेरो पनि कुनै टाइम त त्यही नै थियो होइन, इभन अहिले पनि राइट now पनि त्यही नै डिसिजन लिउँ कि जस्तो पनि हुन्छ मलाई। तर मेरो फिल्डमा पनि राम्रै भएको हुनाले चाहिँ मलाई चाहिँ त्यो ओके फाइन भन्ने छ। तर धेरै पै हाम्रो नेपालमा अलिकति एजुकेसन सिस्टम राम्रै भए पनि त्यो अनुसारको जब अपर्च्युनिटीहरू चाहिँ उहाँहरूलाई नमिलेको कारणवश चाहिँ धेरै मान्छेहरू बेरोजगारी भएको कारणले पनि अब यहाँ दुःख गर्नुभन्दा बाहिरतिरको दुःखले चाहिँ अलिकति इन्कम सोर्स चाहिँ बढी अलि राम्रो छ भन्ने हिसाबले बाहिरै जान खोजिराख्नु भएको छ। इफ हाम्रै नेपालमा पनि सिस्टम राम्रो गरिदिएको भए है, हाम्रो यो नेताहरूले अलिकति राम्रो गरिदिनु भएको भए त्यो अनुसारको पढाइ अनुसारको अपर्च्युनिटीहरू उहाँहरूले पनि पाउनुहुन्थ्यो, जबहरू भन्ने मलाई लाग्छ र सायद जानुहुन्थेन होला।
आज तपाईँ जस्तै दुविधामा रहेका युवा युवतीहरू जो चाहिँ देशमा बसौँ कि विदेश जाउँ भन्ने दुविधामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त अब के भन्न सक्छु र होइन, सबैको आफ्नो प्रब्लमहरू हुन्छ होइन। सकेसम्म अब म नै एज ए स्टुडेन्ट, म नै त्यही प्रब्लम फेस गरेको हुनाले चाहिँ अब यहाँ केही राम्रो छैन भने त अफकोर्स बाहिरै अपर्च्युनिटी छ भने अनि हजुरहरूले गर्नुपर्छ। तर यहाँ पनि केही अपर्च्युनिटीहरू देख्नुहुन्छ भनेपछि यहाँ नि ट्राई गर्नुहोस् भन्ने त्यही हो।
मैले चाहिँ विदेश नै जाने सोचेँ। म आइएल्स पनि गर्दैछु सँगसँगै। मैले चाहिँ मास्टर गर्न सकिनँ, आइएल्समा त एटेन्डेन्स चाहिएन नि त, अनि घरमै बसेर आइएल्स तयारी गर्दैछु। मैले विदेश नै जाने सोचिसकेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ब्याचलरको एक्जाम दिएको एक वर्ष भयो, रिजल्ट आएको एक वर्ष भयो, ग्रेजुएसन अहिले हुन्छ हाम्रो होइन। अनि यो 2 वर्ष ग्यापमा चाहिँ मैले टिचिङ गर्दाखेरि मैले आगामी चाहिँ मास्टर जोइन गर्न चाहिँ धेरै कोसिस गरेँ होइन। मैले इन्ट्रान्स फर्म पनि भरेँ, अनि के प्रब्लम आयो भन्दाखेरि इन्ट्रान्स फर्म भरेँ, कलेज त आउनुपर्छ, 75% चाहिँ अब एटेन्डेन्स हुनुपर्छ भनेर तोकिदिएको छ। अब जब नगरौँ भने ब्याचलर पढिसकेको छ, ब्याचलरसम्म पनि बसी बसी पढाएको छ, जब नगरौँ भनेदेखि अब हुँदैन नि त, कति माग्ने ड्याडी मम्मीसँग पैसा भन्ने हुन्छ। अनि जब गर्न थाल्यो, उता जब छोडौँ भने कि त पढ्न छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो कि त्यो कन्डिसन आयो। अनि त्यो कन्डिसन आउँदाखेरि चाहिँ अब मैले चाहिँ मास्टर अगाडि जोइन गर्नै पाइनँ के, पढ्नै पाइनँ। अप्सन चाहिँ नेपालमा बस्दाखेरि लोकसेवा, शिक्षक सेवा भन्ने चाहिँ आइरहेको हुन्छ नि त होइन, धेरैले मिहिनेत पनि गरिरहनु भएको हुन्छ, त्यो चाहिँ ठिक हो। अनि मैले चाहिँ यसमा पनि के देखेँ भनेदेखि तपाईँ जुन पोस्टमा चाहिँ लोकसेवामा नाम निकाल्नुभयो, एउटा मेहनत गरेर निकालेर जानुभएको हुन्छ नि त। अनि मैले चाहिँ त्यहाँ मेरो स्कुलभन्दा नजिकै चाहिँ त्यहाँ पालिका छ, त्यहाँनिर अब निजामती कर्मचारीहरू देख्छु। त्यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम छ भने तपाईँ जुन पोस्टमा तपाईँले जागिर खानुभयो नि त्योभन्दा माथिल्लो पोस्टकोले तल्लो पोस्टलाई गिराउँछ गिराउँछ। आयोगमा नाम निकालेर आफू सक्षम भएर जागिर खानुभयो भने पनि म नियममा बसेर काम गर्छु, म भ्रष्टाचार गर्दिनँ भन्यो भने पनि माथिल्लो तहकोले तैँले भ्रष्टाचार गर्नै पर्छ भने त्यहाँ बाध्य बनाउँदो बनाउँदो रहेछ कि। जसले नियम तोड्न बाध्य बनाउँछ त्यो चाहिँ छुट्छ होइन, अनि जो चाहिँ नियम तोड्छ अब निजामती कर्मचारीहरूको हो नि त साइन चल्ने त, अनि उनीहरू चाहिँ फस्छ, उनीहरू चाहिँ पानीमाथि ओभानो भएर भाग्छ कि।
काम गरी खान गाह्रो छ नेपालमा।
काम गरी खान गाह्रो छ, अनि स्यालेरी त्यस्तै छैन, यहाँ बसेर चाहिँ सकिन्छ जस्तो लागेन। कि त पढाइ छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो, पढाइ र जबसँगै लैजानु छ भने चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन क्या। विदेश जाँदाखेरि चाहिँ अलिकति आफूले स्किल चाहिँ सिकेर जानुपर्छ। आजभोलि चाहिँ के भयो भने विदेश म पढ्न जान्छु वा म अलिकति पैसा पनि कमाउँछु, आफूले कमाएको पैसाले आफै पढ्छु भन्दा नि यतिकै लय लयमा चाहिँ यो देश जाने, यो देश चाहिँ ठुलो देश, यो देश चाहिँ नाम सुनेको देश, म यो देश जान्छु भनेर चाहिँ त्यसो सोचेर जानेहरूले चाहिँ अलिक दुःख पाइरहेको हुन्छन्। तर केही त्यहाँ केही स्किल चाहिएको छ त, विदेशमा त स्किल बिक्छ नि त, अब यहाँ जस्तो भाषण गरेर मात्र हुँदैन, स्किल बिक्छ नि त त्यहाँ त। अनि अब त्यहाँ स्किल बिकाउन त यहाँ केही स्किल सिकेर जानेहरू चाहिँ त्यति गाह्रो भएको देखाएको छ।
तपाईँको परिचय?
मेरो नाम चाहिँ पुष्पा नेपाल, म चाहिँ अहिले चाहिँ ब्याचलर अफ एजुकेसन मेजर साइन्समा चाहिँ ग्रेजुएसन भएको।
ओके, आज त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा सहभागी हुनुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, खुसी नै भनौँ, अब त्यति धेरै खुसी त होइन, अब आफ्नो मेहनतको अब ग्रेजुएसन हुँदा त कसलाई खुसी नहुने हुन्छ र, सबैलाई खुसी लागिहाल्छ।
अब यतिखेर चाहिँ तपाईँ शिक्षा संकायबाट पढेर पढाउँदै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। आगामी शैक्षिक योजना के छ तपाईँको?
मेरो आगामी शैक्षिक योजना चाहिँ अब मैले ब्याचलरको एक्जाम दिएको एक वर्ष भयो, रिजल्ट आएको एक वर्ष भयो, ग्रेजुएसन अहिले हुन्छ हाम्रो होइन। अनि यो 2 वर्ष ग्यापमा चाहिँ मैले टिचिङ गर्दाखेरि मैले आगामी चाहिँ मास्टर जोइन गर्न चाहिँ धेरै कोसिस गरेँ होइन। मैले इन्ट्रान्स फर्म पनि भरेँ, अनि के प्रब्लम आयो भन्दाखेरि इन्ट्रान्स फर्म भरेँ, कलेज त आउनुपर्छ, 75% चाहिँ अब एटेन्डेन्स हुनुपर्छ भनेर तोकिदिएको छ। अब जब नगरौँ भने ब्याचलर पढिसकेको छ, ब्याचलरसम्म पनि बसी बसी पढाएको छ, जब नगरौँ भनेदेखि अब हुँदैन नि त, कति माग्ने ड्याडी मम्मीसँग पैसा भन्ने हुन्छ। अनि जब गर्न थाल्यो, उता जब छोडौँ भने कि त पढ्न छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो कि त्यो कन्डिसन आयो। अनि त्यो कन्डिसन आउँदाखेरि चाहिँ अब मैले चाहिँ मास्टर अगाडि जोइन गर्नै पाइनँ के, पढ्नै पाइनँ के, किनभने अब कलेज जब गर्ने ठाउँ नजिकै कलेज हुँदैन, कलेज अनिवार्य आउनै पर्यो। ल म आउँदिनँ, अब अलिअलि यताउता गरेर एक्जाममा चाहिँ दिन्छु भनौँ भने पनि आफ्नो मार्क्समा चाहिँ कम्प्रोमाइज गर्नु पर्यो। सधैँ कलेज नआएपछि त तपाईँको राम्रो मार्क्स आउँदैन। अब ब्याचलरमा राम्रो मार्क्स आएको छ, अब मास्टरमा पनि राम्रै लिएर भन्ने हुन्छ नि त। अब फेरि हेर्दाखेरि पनि माथिल्लो लेभलकै सर्टिफिकेट हेर्छ नि त जहाँ पनि। अनि त्यही भएर मैले चाहिँ मास्टर चाहिँ अब जब र पढाइ एकचोटि लैजान नसक्दा चाहिँ पढ्न पाइनँ।
आज दीक्षान्त समारोहमा दिनभरि तपाईँ जस्तै दीक्षित साथीहरूको कुरा सुन्दै गर्दा मैले धेरै साथीहरूले चाहिँ निराशा मात्रै बाँडेको सुने क्या। नेपालमा केही गर्न सकिएन, नेपालमा यो सिस्टम भएन, त्यो सिस्टम भएन, हामीले कन्भोकेसनमा लाइन बस्नु पर्यो, सर्टिफिकेट लिनलाई पनि गाह्रो भयो, धेरै गुनासाहरू सुनिन्छ। यो पुस्तासँग चाहिँ टन्नै गुनासाहरू चाहिँ बढी देखेँ मैले। अब नेपालमा पनि केही गर्न सकिन्न भन्ने तपाईँको पुस्ता बढी बनिरहेको छ। तपाईँले चाहिँ नेपालमै बस्ने, विदेश जाने के सोच बनाउनु भएको छ?
मैले चाहिँ विदेश नै जाने सोचेँ। म आइएल्स पनि गर्दैछु सँगसँगै। मैले चाहिँ मास्टर गर्न सकिनँ, आइएल्समा त एटेन्डेन्स चाहिएन नि त, अनि घरै बसेर आइएल्स तयारी गर्दैछु। मैले विदेश नै जाने सोचिसकेँ। यहाँ बसेर चाहिँ सकिन्छ जस्तो लागेन। कि त पढाइ छोड्नु पऱ्यो कि त जब छोड्नु पऱ्यो। पढाइ र जबसँगै लैजानु छ भने चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन क्या।
यस्तो तपाईँले आज नेपालमा गाह्रो छ पढाइ र काम सँगसँगै लैजान, म विदेश जान्छु भनिरहँदाखेरि विदेशमा चाहिँ विद्यार्थीहरू सुत्नसम्म नपाएको, कलेज युनिभर्सिटी गएर सुत्नु परेको, त्यहाँ अझै धेरै दुःख पाएको भन्ने सुनिन्छ नि, यो विषय तपाईँलाई जानकारी छैन?
त्यो चाहिँ कस्तो हो भने विदेश जाँदाखेरि चाहिँ अलिकति आफूले स्किल चाहिँ सिकेर जानुपर्छ। आजभोलि चाहिँ के भयो भने विदेश म पढ्न जान्छु वा म अलिकति पैसा पनि कमाउँछु, आफूले कमाएको पैसाले आफै पढ्छु भन्दा नि यतिकै लय लयमा चाहिँ यो देश जाने, यो देश चाहिँ ठुलो देश, यो देश चाहिँ नाम सुनेको देश, म यो देश जान्छु भनेर चाहिँ त्यसो सोचेर जानेहरूले चाहिँ अलिक दुःख पाइरहेको हुन्छन्। तर केही त्यहाँ केही स्किल चाहिएको छ त, विदेशमा त स्किल बिक्छ नि त। अब यहाँ जस्तो भाषण गरेर मात्र हुँदैन, स्किल बिक्छ नि त त्यहाँ त। अनि अब त्यहाँ स्किल बिकाउन त यहाँ केही स्किल सिकेर जानेहरू चाहिँ त्यति गाह्रो भएको देखाएको छैन, मेरो साथीहरू गएको छन्।
तपाईँ आफै चाहिँ के स्किल सिक्दै हुनुहुन्छ अहिले?
मैले चाहिँ अहिले के अरे बारिस्टा सिकिरहेको छु। अब टिचिङ गर्दाखेरि बिदा हुन्छ नि त, बर्खे बिदा यस्तो हुँदाखेरि चाहिँ मैले अस्ति त्यो सिकेको थिएँ। त्यही हो, अब त्यस्तै केही सिक्ने।
ओके, आज चाहिँ युवा पुस्ता जो निराशामा बाँचिरहेको छ, जसलाई चाहिँ विदेश जाने, नेपालमा बस्ने, के गर्ने भन्ने दुविधा छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
यस्तो अप्सन चाहिँ नेपालमा बस्दाखेरि लोकसेवा, शिक्षक सेवा भन्ने चाहिँ आइरहेको हुन्छ नि त होइन, धेरैले मिहिनेत पनि गरिरहनु भएको हुन्छ, त्यो चाहिँ ठिक हो। अनि मैले चाहिँ यसमा पनि के देखेँ भनेदेखि तपाईँ जुन पोस्टमा चाहिँ लोकसेवामा नाम निकाल्नुभयो, एउटा मेहनत गरेर निकालेर जानुभएको हुन्छ नि त। अनि मैले चाहिँ त्यहाँ मेरो स्कुलभन्दा नजिकै चाहिँ त्यहाँ पालिका छ, त्यहाँनिर अब निजामती कर्मचारीहरू देख्छु। त्यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम छ भने तपाईँ जुन पोस्टमा तपाईँले जागिर खानुभयो नि त्योभन्दा माथिल्लो पोस्टकोले तल्लो पोस्टलाई गिराउँछ गिराउँछ भनेको तपाईँ आयोगमा नाम निकालेर आफू सक्षम भएर जागिर खानुभयो भने पनि म नियममा बसेर काम गर्छु, म भ्रष्टाचार गर्दिनँ भन्यो भने पनि माथिल्लो तहकोले तैँले भ्रष्टाचार गर्नै पर्छ भने त्यहाँ बाध्य बनाउँदो बनाउँदो रहेछ कि।
त्यस्तो छ तपाईँको बुझाइ, त्यस्तो रह्यो।
त्यस्तो छ मेरो बुझाइ, हेपेकै हुन्छ कि माथिल्लो तहकोले तल्लो तहको, त्यसले अर्कोलाई, त्यसले अर्कोलाई के। अब मानौ मलाई चाहिँ म टिचिङ गर्छु, मलाई प्रिन्सिपलले अब त्यस्तै केही प्रेसर आयो, प्रिन्सिपललाई किन आउँछ त्योभन्दा माथि, त्योभन्दा माथि। नियममा बसेर काम गर्न चाहनेले पनि नियम तोड्न बाध्य बनाइन्छ। अनि त्यो जसले नियम तोड्न बाध्य बनाउँछ त्यो चाहिँ छुट्छ होइन। अनि जो चाहिँ नियम तोड्छ, अब निजामती कर्मचारीहरूको हो नि त साइन चल्ने त, अनि उनीहरू चाहिँ फस्छ, उनीहरू चाहिँ पानीमाथि ओभानो भएर भाग्छ कि।
काम गरी खान गाह्रो छ नेपालमा।
काम गरी खान गाह्रो छ, अनि स्यालेरी त्यस्तै छैन, टिक्नै सकिँदैन।
करिश्मा केसी, अहिले मेरो मास्टर्सको चाहिँ एमआरडीबाट।
ओके, तपाईँले भर्खरै त्रिवीको 50औं दीक्षान्त समारोह एटेन्ड गर्नुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
मलाई अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ यो म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति ठिक लागेन। म्यानेजमेन्ट सिस्टममा चाहिँ अलिकति प्रब्लमहरू भयो। यसरी लाइन लागेर धेरै स्टुडेन्टहरूलाई चाहिँ अलिकति लाइनमा धेरै बसेर टाइम वेस्ट पनि प्लस धेरै अलिकति अप्ठ्यारै भयो। म्यानेजमेन्ट चाहिँ अलि राम्रो लागेन।
व्यवस्थापनको सन्दर्भमा चाहिँ धेरै विद्यार्थीहरूले आज गुनासै गरिरहनु भएको छ। तपाईँको आफ्नो व्यक्तिगत अनुभव छ, किनभने तपाईँले नेपालमै बसेर मास्टर्स सक्नुभएको छ अनि आज कन्भोकेटेड भइरहँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
मेरो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि चाहिँ ठिकै छ, कस्तो भनौँ, ठिकै लाग्यो। मेरो फर्स्ट नै मैले ब्याचलरमा चाहिँ अनुभव लिन पाएको थिएन, त्यही भएर मास्टर्समा चाहिँ मैले लिएँ। अहिले व्यक्तिगत अनुभव त्यही नै हो, राम्रै छ, ठिकै लाग्यो।
ओके, अब मास्टर्स सकिसक्नु भएको छ, तपाईँको अब फर्दर प्लानहरू चाहिँ के के छन्?
फर्दर प्लान म त अहिले कन्टिन्यू जबमै छु, अहिले शिखर इन्सुरेन्समै जब नै गरिरहेको छु। फर्दर प्लान अब हेरौँ, let's see के हुन्छ।
अब तपाईँको उमेर समूहका धेरै युवा युवतीले चाहिँ नेपालमा सम्भावना नदेखेर विदेशी रहँदा चाहिँ अहिलेको परिस्थिति चाहिँ त्यो छ, तपाईँको चाहिँ के छ विचार?
अफकोर्स मेरो पनि कुनै टाइम त त्यही नै थियो होइन, इभन अहिले पनि राइट now पनि त्यही नै डिसिजन लिउँ कि जस्तो पनि हुन्छ मलाई। तर मेरो फिल्डमा पनि राम्रै भएको हुनाले चाहिँ मलाई चाहिँ त्यो ओके फाइन भन्ने छ। तर धेरै पै हाम्रो नेपालमा अलिकति एजुकेसन सिस्टम राम्रै भए पनि त्यो अनुसारको जब अपर्च्युनिटीहरू चाहिँ उहाँहरूलाई नमिलेको कारणवश चाहिँ धेरै मान्छेहरू बेरोजगारी भएको कारणले पनि अब यहाँ दुःख गर्नुभन्दा बाहिरतिरको दुःखले चाहिँ अलिकति इन्कम सोर्स चाहिँ बढी अलि राम्रो छ भन्ने हिसाबले बाहिरै जान खोजिराख्नु भएको छ। इफ हाम्रै नेपालमा पनि सिस्टम राम्रो गरिदिएको भए है, हाम्रो यो नेताहरूले अलिकति राम्रो गरिदिनु भएको भए त्यो अनुसारको पढाइ अनुसारको अपर्च्युनिटीहरू उहाँहरूले पनि पाउनुहुन्थ्यो जबहरू भन्ने मलाई लाग्छ र सायद जानुहुन्थेन होला।
आज तपाईँ जस्तै दुविधामा रहेका युवा युवतीहरू जो चाहिँ देशमा बसौँ कि विदेश जाउँ भन्ने दुविधामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त अब के भन्न सक्छु र होइन, सबैको आफ्नो प्रब्लमहरू हुन्छ होइन। सकेसम्म अब म नै एज ए स्टुडेन्ट, म नै त्यही प्रब्लम फेस गरेको हुनाले चाहिँ अब यहाँ केही राम्रो छैन भने त अफकोर्स बाहिर अपर्च्युनिटी छ भने अनि हजुरहरूले गर्नुपर्छ। तर यहाँ पनि केही अपर्च्युनिटीहरू देख्नुहुन्छ भनेपछि यहाँ नि ट्राई गर्नुहोस् भन्ने त्यही हो। हस्।
हस्, thank you.